हान्ने 23 गते सरकार त होइ होइन नि भने।
यो 23 गतिको त्यो आन्दोलनमा सरकारले गोली हानेकै होइन नि, त्यो आन्दोलन गर्ने सरकार हुँदै होइन नि। थुक्क तेरो बुद्धि, एमालेको यस्तै यस्तै बुद्धि भएर त बिग्रिया होला नि, हेलिकप्टर चढेर त्यसै भाग्न त परेन होला।
यो त सिआइएका एजेन्टहरूले हानेको हो नि, सरकारको टाउकोमा थुपार्यो।
अनि 23 गतिको आन्दोलनमा आन्दोलन गर्ने सिआइए केआइए गोली हान्ने चाहिँ सिआइए केआइए एआइए के के भन्छ होइन? सिआइए केआइए एआइए रोक्ने त सरकारमा जो छ त्यसले होला नि त, जनताको सुरक्षा दिने सरकारमा जो छ त्यसले दिने होला नि त। अनि एआइए कहाँबाट घुस्यो? नियन्त्रण गर्ने त त्यसकै बाउ थियो त फेरि त्यहाँ सरकारमा। तिमीहरूको बुद्धि छैन कि जे मन लाग्दै बोल्ने हो? अनि बालेन शाहको एउटा स्ट्याटसले यत्रो आन्दोलन चाहिँ उथल पुथल भयो अरे। त्यो जब चाहिँ एउटा बालेन शाहको स्ट्याटसलाई बालेन शाहलाई चाहिँ समातेर जेल हाल्न किन सकेन त नि? शक्तिशाली हो फेरि यो बालेन शाह भन्ने, कहाँबाट आयो यस्तो शक्तिशाली जन्तु? अनि तिमीहरूको चाहिँ किन झोला बोकेर हिँड्छौ? हाम्रो एमालेको शक्ति छ, बहुमत छ। भेडाको बुद्धि भएपछि यस्तै यस्तै हुन्छ। एउटा भेडो चाहिँ भिरबाट लड्छ नि, अनि केपि शर्मा ओलीको पछि पछि हिँड्छन् यिनीहरू। अनि केपि शर्मा ओलीले चाहिँ ल भोलि आन्दोलन भनेपछि यिनीहरू चाहिँ झोला बोकेर हिँडिहाल्छन्। अब के को आन्दोलन हो, कता आन्दोलन हो, बाजा बजाएपछि नाचिहाल्ने, के को लागि बाजा बज्यो, बाजा बज्दाखेरि नाच्ने हो कि होइन, नाच्ने खालको बाजा बजाएको हो कि होइन, छैन, ड्याम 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 नाच्यो। अनि मेरो बा केपि शर्मा ओली मेरो बा भन्यो, झ्याम झ्याम नाच्यो। यस्तै यस्तै बुद्धि छ। थुक्कै कार्यकर्ता पनि उयो झोले त झोले, साँच्चै झोले रहेछ त्यहाँ।